मूल्य चाहिँ यस्तो छ सर, हामीले योभन्दा पहिला 15-16मा बेचिरहेको जग्गा हो, अहिले चाहिँ हामीले घटाएरै दिइरहेको छौँ सर।
हजुर।
यसमा चाहिँ घटाएर चाहिँ अब 9देखि 12सम्म।
घटाएर लगभग कति? यस्तो राम्रो हाइवेबाट टच रहेको जग्गा 3 लाख, पहिलाको मूल्यभन्दा 3 लाख घाटै खाएर दिँदै हुनुहुन्छ। पहिला 15देखि 16 लाखले बिक्री गरिरहेको जग्गा अहिले कतिले? जम्मा 12 लाख आनाले यो हाइवेबाट टच रहेको जग्गा दिँदै हुनुहुन्छ है। अझै सस्तो 9 लाखदेखि सुरुका टुकुराहरू पनि छ, भक्तपुरमै रहेको जग्गा। तपाईँहरूलाई यो जग्गाको बारेमा सम्पूर्ण जानकारी दिने नै छु, यो भिडियो अन्तिमसम्म हेरेर साथ दिनु होला है त। नमस्कार सर, आरामै हुनुहुन्छ सर?
आराम छ सर।
यस्तो राम्रो प्लोटिङ गर्नुभयो चाहिँ यहाँ कति रोपनीको जग्गा हो सर यो?
यो 16 रोपनी हो सर।
16 रोपनी चान्चुनको है। अनि यो बाटो त ठुलै हाइवे देख्छु, त्यो कति फुटे बाटो हो?
हजुर सर। यो बाटो तपाईँको 32 फिट बाटो हो सर।
32 फुटे। अनि हाम्रो भित्री जग्गालाई कति कति फुटे बाटो राख्नु भएको छ?
भित्री जग्गालाई चाहिँ हामीले 20 फिटे 16 फिटे।
र 16 फुटे बाटो।
हजुर सर।
हजुर। अनि यहाँ के के सुविधाहरू छ सर? घर बनाएर तुरुन्तै बस्न मिल्छ कि मिल्दैन त्यो पनि भनिदिनुहोस् न।
घर बनाएर अहिले भर्खर तत्कालै बस्नु मिल्ने जग्गा, किन्ने बित्तिकै तपाईँको बैना गर्ने बित्तिकै घर बनाएर बस्नु मिल्ने खालको जग्गा हो सर। यो
हजुर, पछाडि साइडमा राम्रो राम्रो घरहरू बनिसकेको छ, पानीको सुविधा, बत्तीको सुविधा।
छ बनिसकेको छ सर। पानीको सुविधा, बत्तीको सुविधा, सबै चिजको फेसिलिटी भएकै जग्गा हो सर।
हजुर। अनि हाम्रो यहाँ कति कति आनाको टुकुराहरू छ?
3 आनादेखि प्लस 5 आना 6 आनासम्म इच्छुक जति चाहिन्छ त्यो।
3 आनादेखि 5 आनासम्मको टुकुरा, 3.5 आना, 4 आना, 4.5 आना, 5 आना, जति चाह्यो त्यति लिन सक्यो।
हजुर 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 सक्यो सर।
ठ्याक्कै यो जग्गाको लोकेसन के भन्छ त्यो पनि भनिदिनुहोस् न।
यो चाँगुनारायण नगरपालिकाको वार्ड नम्बर 6 पर्छ। यो हाम्रो ठाउँको नाम चाहिँ ठ्याक्कै के भन्छ भने तपाईँको यो दुई होप भन्छ।
डुई होप।
हजुर सर।
हजुर, डुई होपमा रहेको जग्गा।
हजुर, दुई होपमा रहेको छ।
अब यो जग्गामा आउने लोकेसन कहाँनिर?
तपाईँको लोकेसन कमल विनायकबाट आउँदा भयो सर एउटा।
हजुर।
कमल विनायकबाट तेलकोट चोक निस्किने, तेलकोट चोकबाट दुईवटा बाटो छ, यता पुरानो बाटो र नयाँ बाटो भन्ने हुन्छ।
हजुर।
यो नयाँ बाटो छिर्नु पऱ्यो कि सर,
हजुर, यो हाम्रो जग्गा भएको नयाँ बाटो।
नयाँ बाटो छिर्नु पऱ्यो।
हजुर।
अनि यता चाबेल बौद्ध जोरबाटीबाट आउँदाखेरि चाहिँ तपाईँको साँखु हुँदै पालबारी निस्किने, पालबारीबाट थोरै अगाडि आइसकेपछि ढलानको बाटो सट्ट चढेपछि यही जग्गामा आइपुग्छ सर, आइपुग्छ सर।
हजुर, यही जग्गामा आइपुगिन्छ। यो बाटो सर र नगरकोट जाने हाइवे बाटो,
नगरकोट जाने यो बाटो धेरै उतासम्मै जान्छ सर, यो कुन्ता बेसीसम्मै जान्छ सर।
ए कुन्ता बेसीसम्म जाने बाटो है।
यो 0 किलोमिटर निस्किने बाटो।
हजुर। ल, एकदमै राम्रो जग्गा रहेछ। ठ्याक्कै यसको मूल्य कतिदेखि कति त्यो भनिदिनुहोस्।
मूल्य चाहिँ यस्तो छ सर, हामीले योभन्दा पहिला 15-16मा बेचिरहेको जग्गा हो, अहिले चाहिँ हामीले घटाएरै दिइरहेको छौँ सर।
हजुर।
यसमा चाहिँ घटाएर चाहिँ अब 9देखि 12सम्म भनौँ न।
घटाएर लगभग कति? जम्मा 9 लाखदेखि 12 लाख आनाले दिँदै हुनुहुन्छ।
हजुर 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 सर।
ओहो, यस्तो राम्रो जग्गा है।
हजुर,
अनि लोनको सुविधा छ कि छैन?
लोनको सुविधा छ सर, लोनको सुविधा छ सर।
लोनको सुविधा पनि छ है। ल, एकदमै राम्रो जानकारी राख्नु हजुरलाई फेरि पनि धन्यवाद दिन चाहन्छु है त सर।
हस् हस्, नमस्ते सर।
ल हस्।
हस्।
ल सुनिहाल्नुभयो, अब जग्गा यही नै हो है त। बाटो हेर्न सक्नुहुन्छ, पहिला यो बाटो देखाउँदैछु तपाईँलाई। यो नगरकोट जाने हाइवे बाटो रह्यो है, ठुलो हाइवे बाटो, बस चल्छ यो बाटो, भर्खरै पनि बस गइसकेको छ भने जग्गा यही नै रहेको छ, यही बाटो टच रहेको। अगाडिको साइडको लिनुहुन्छ भने तपाईँहरूले एकदम मिलाएर पाइ नै हाल्नुहुन्छ। पहिला 15-16ले बिक्री गरिरहेको जग्गा अहिले 12 लाखले नै दिन्छु भनिसक्नु भएको छ भने बिचको एकदमै मिलाएर पाउनुहुन्छ, अझै साइडको अझै मिलाएर पाउनुहुन्छ। यो साइडबाट पनि 20 फुटे सर बाटो गयो हेर्न सक्नुहुन्छ भने उताबाट पनि यही मेन हाइवे बाटो टच गरेर 20 फुटे बाटो गएको छ है त। दुईतिरबाट 20 फुटे बाटो गएको छ भने भित्रको जग्गालाई पनि 16 फुटे बाटो राख्नु भएको छ। अब 3 आनादेखि माथि छानेर रोजेर जति चाहनुहुन्छ त्यति लिन सक्नुहुनेछ। यही प्लोटिङमा पहिला 15-16ले बिक्री गरिरहेको जग्गा अहिले घाटै खाएर भए पनि 9देखि 12 लाखले दिँदै हुनुहुन्छ है। अब जग्गा यही नै हो, मोटामोटी हेरी पनि सक्नुभयो, पक्कै पनि मन पारिसक्नुभयो होला। अब यो जग्गाको एक्ज्याक्ट लोकेसन भन्नुपर्दा भक्तपुर जिल्ला चाँगुनारायण नगरपालिका वार्ड नम्बर 6 मा रहेको, ठ्याक्कै यो तेलकोटभन्दा अलिकति माथि गैरी गाउँ नपुग्दै बिचमा रहेको जग्गा। यो पहिला खेतका गराहरू थियो है, खेतका गरामा गरिएको प्लोटिङ, भिर पाखो पहिरो जाने त्यस्तो केही नभएको, खोला खाल्सी पनि नभएको, एकदमै हाइटमा रहेको, भ्यू हेर्न सकिने, बिहानदेखि बेलुकासम्म घाम लाग्ने यति राम्रो जग्गा तपाईँले नसोचेको मूल्यमा एकदमै सस्तो रेटमा दिँदै हुनुहुन्छ। मौकाको फाइदा उठाइहाल्नु, लिन चाहनुहुन्छ भने साइडमा नम्बर छ, कन्ट्याक्ट गरिहाल्नुहोस् है त। र केही नबुझेको कुरा छ भने तल कमेन्टमा लेख्नु होला भन्दै आजलाई बिदा हुन चाहन्छु। हस् त, नमस्ते, धन्यवाद।